राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सही नेतृत्व र सही व्यवस्था नपाउँदा देश बन्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले राजनीतिक दलका मानिसहरूलाई न्यायाधीशमा अख्तियारमा नियुक्ति गर्दा न्याय मरेको जिकिर समेत गरे। उनले सरकारी निकायहरूमा कंग्रेस, एमाले र माओवादीले भाग लगाएर नियुक्ति गरिरहेको बताउँदै सर्वोच्च अदालतमा भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको दावी समेत गरेका छन्।
मान्छे तिनै छन्, तिनले ल्याएको व्यवस्था न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागभण्डाबाट नियुक्ति हुन्छ।
अध्यक्ष लिङ्देनले अब सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्ने र जनता स्वयंले प्रधानमन्त्री चुन्न पाउनुपर्ने बताएका हुन्।